दर्शकवृन्द, श्रीमान श्रीमती अनि छोरा पनि साथमा कमाउनको लागि इन्डिया गएका, तर श्रीमान श्रीमतीको अलिकति सानो विवाद भएको कारणले गर्दा श्रीमतीले छट्टै छोडेर हिँडिसकेपछि अहिले श्रीमती सम्पर्कविहीन भएको पनि महिनौ बितिसक्यो। खोज्ने ठाउँ धेरै ठाउँ खोजिसके, तर पनि अन्तमा केही उपाय नलागेपछि उहाँहरू अहिले मिडियामा आउन बाध्य हुनुभयो। र अहिले हामी यी आमालाई भेट्न आएका छौँ। आमाको चाहिँ छोरी हुनुहुँदो रहेछ। ज्वाइँले उहाँसँग सल्लाह गरिसकेपछि हामी मिडियामा आउन बाध्य भयौँ। कमाउनको लागि इन्डिया गएको, तर अहिलेसम्म मान्छे सम्पर्कमा नआएपछि आखिर कहाँ गए त? उहाँहरूलाई एकदमै तनाव भयो अब कि कतै इन्डियामा लगेर कसैले बेची त दिएन या त्यस्तै अप्ठ्यारोमा परेकी छिन्, के भयो त खास वास्तवमा कुरो? हामी सम्पूर्ण कुरा यहाँ आमासँग पनि बुझ्नेछौँ भने स्वयं उहाँको श्रीमान पनि हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि बुझ्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, Tinjure online TV, daily Nepal, Itahari news र पब्लिक पोस्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। आज हामी झापा जिल्लाको मेचीनगर 1मा आइपुगेका छौँ। नमस्ते छ आमा, सेवारो।
नमस्ते,
के नाम हो हजुरको?
मेरो कुमारी माया भुजेल।
कुमारी माया भुजेल।
हजुर
के अरे तपाईँको छोरी ज्वाइँ अनि नाति पनि सँगै गएको हो?
हजुर, नाति पनि सँगै गएको, कमाउनु गएको। एउटा छोरा छेउ, एउटा दोहोरी छोरी हो।
कहाँ कमाउनु चाहिँ कहाँ गएको?
छोरीहरूलाई चाहिँ, छोरी चाहिँ कमाउनु चाहिँ अब इन्डिया गएको।
इन्डिया कुन ठाउँ?
अब इन्डिया कुन ठाउँ अरे विदुर?
इन्डियाको कुन ठाउँ?
पुना।
पुना। पुनामा?
पुना भन्ने ठाउँमा। अब अहिले अब ज्वाइँ छोरीको अलिकति केही भयो अरे र अनिखेरि अब छोरी चाहिँ अब
केही भयो अरे त होइन, त्यही ज्वाइँले ड्याम कि ड्याम कुटेर खेदाएको त होइन
होइन होइन होइन, त्यो होइन, त्यो खालको नै हुनुहुन्न। अनिखेरि हामीलाई एकदम विश्वास छ, एकदम विश्वास छ।
हो र? त्यति विश्वास लाग्छ? म एकछिनमा कुरा गर्छु नि।
हुन्छ, त्यस्तो होइन, त्यस्तो होइन, छोरीको भन्दा बढी विश्वास।
छोरीको भन्दा बढी विश्वास? नाता नातिना चाहिँ कतिजना थियो?
नाति नातिनी तिनजना हो, तिनजना, छोरा एउटा, दोहोरी छोरी।
3जना। छोरा एउटा, दुईटा छोरी। छोरीहरू चाहिँ कहाँ छन्?
छोरी घरमै पढ्दैछन्। अनि अब अलि मसिनै पनि छन् छोरीहरू।
ए अँ,
अब यहाँ नानीहरूको नि अब
ज्वाइँ चाहिँ के थरी?
ज्वाइँ मगर हो, मगर हो।
ए मगर हो। अनि यहाँदेखि उता कमाउनुको लागि जाँदाखेरि अब श्रीमान श्रीमती छोरा पनि जाँदाखेरि कति अहिले सम्पर्कविहीन भएको चाहिँ कति भयो छोरी चाहिँ?
2 महिना हुन आँट्यो, 2 महिना हुन आँट्यो, कोही छैन।
2 महिना भइसक्यो। फोन कन्ट्याक्ट केही छैन? कुन मगर रहेछ नि तपाईँको ज्वाइँ चाहिँ?
राणा मगर, राणा मगर हो।
ए राणा मगर। अनि ज्वाइँले के भन्छ?
ज्वाइँले आमा अब कतै खोज्दा पनि मैले भेटिनँ, अब के गरौँ त भन्दाखेरि यता मैले पनि यता यसो हेराउने कोराउने सबै गरियो होइन।
हेराउने?
यसो जस्तै अब यसो बाहुन एउटा आर्जे पनि हेराइयो, अनि धामी झाँक्री भनौँ न अब।
के हेराउने? ए अँ, धामी। अँ, धामी झाँक्रीले त डङ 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 त्यो,
अनि अब होइन डङडङ होइन, त्यस्तो अब ज्योतिषी पाराले एउटा त्यो पनि अब मनको हो
ए ज्योतिषे भाराले, नत्र त कुनै कुनै धामी झाँक्रीले त डङ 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 त्यो ढेङ्ग्रो ठडाउँछ, है तपाईँको मान्छे पूर्व पश्चिम उत्तर दक्षिण यहाँ कहीँ हुन सक्छ।
होइन, त्यो पनि आशामा बसियो त, त्यो पनि आशामा बसियो होइन। अनि यता साथीभाइसित कन्ट्याक्ट पनि गरियो, काहीँ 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 उपाय नलागेर चाहिँ लु यसो गर्नु न त आमा भनेर उहाँले पनि भन्नुभयो। मलाई पनि अब
के नाम हो तपाईँको छोरीको चाहिँ?
छोरीको टिका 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 भुजेल होइन, टिका मगर भनौँ न अब अहिले त
टिका भुजेल। ए टिका कि पूजा?
भनौँ अब पूजामा, अहिले चाहिँ पूजामा छ चर्चा,
ए चर्चा चाहिँ पूजामा।
पूजामा छ।
उसको ओरिजिनल नाम चाहिँ के हो?
टिका हो, टिका हो।
टिका। ए टिका भन्दा चिन्दैन।
टिका भन्दा चिन्दैन, पूजा भन्दा चिन्दछ
पूजा भुजेल मगर होइन त?
होइन। पूजा थापा मगर हो, उताबाट चाहिँ पूजा थापा मगर मगर हो, राणा हो, तर थापामा पुर्याएको छ नि त, खै किन पुर्याए अब थापा मगर भन्छन् हो उनीहरूको।
ए ए पूजा थापा मगर उसले किन? ए ए ए अँ त्यस्तो हो।
त्यस्तो हो। अब त्यस्तै अब विपद छन्, नानीहरू पनि भइरहेका छन्।
नानीहरू चाहिँ अहिले कसले हेरिरहेछ?
नानीहरू हजुरआमा हजुरबाबु हुनुहुन्छ, बडाबाउ हुनुहुन्छ।
ए ए अनि छोरीले चाहिँ बिहे गरेर कहाँ पठाउनु भएको नि? छोरीको घर चाहिँ कहाँ हो भन्ने खोजेको?
छोरीको घर चाहिँ पुटुङ भन्छन्, यहाँ पुटुङ भन्छन्, तर दार्जिलिङ साइड पर्दो रहेछ।
पुटुङ। ए उतै बिहे गरेर पठाउनु भएको?
उतै बिहे गरेर पठाएको हो।
ए अनि त्यहाँ उता निवेदनहरू त दिनुभयो होला नि त।
होइन, अलिक ढिलो भयो, ढिलो भयो, अलिक कराउनु भयो अरे कि यता पुलिसलाई पनि गर्नुभयो, गरेको मैले, तर अलिक किन ढिलो भयो भनेर।
साँच्ची तपाईँको छोरी हुन लाग्यो अनि ढिलो जानुभयो।
तैपनि यस्तो भयो। अनि यसो हेराइ कोराइ गर्दाखेरि पनि अब 10 कसैको ठुलो मान्छेलाई बसेको छ
यसो त भनेन, 15-20 दिनमा म निकालिदिन्छु, यति पैसा चाहिन्छ होइन,
भनेन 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 भनेन, त्यो नभएको कुरो गर्नु हुँदैन भनेन होइन।
त्यसो पनि भन्छन् है।
नानीहरूको छ अब
त्यो हेर
पूर्व भन्छ
पूर्व
जहाँ कमाउनु गएको छ तिनी अलिकति अलग ढलक छ भनेर 10-12 दिन बेसी भयो दिएर आएको। अनि कहीँ पत्तो नलाउँदाखेरि अनि हामी ज्वाइँ सासू अब केही
त्यो ज्वाइँसँग
उहाँले मलाई भनेको छैन, ज्वाइँले भनेको छैन होइन।
यो कुरा चाहिँ कसले सुनाएको?
खाना साथी म अलिकति चिया खाएर आइरहेको थिएँ,
कस्तो खालको चिया नि फेरि?
खाएर हिँड्ने मान्छे पनि होइन, एकदम विश्वास छ मलाई। अब यहाँ आएर पनि अब त्यस्तो खाएर चिया पानी खाएर त्यस्तो लड्ने जतासुकै बोल्ने जेसुकै बोल्ने होइन, मान्छे सिधा। अब कोही कोही बेला अब छोरा मान्छे त्यस्तै हो, खान्छन् होइन, त्यसमा चित्त बुझाउनु पर्छ।
अनि अलिअलि चिया खाएको बेलामा त्यो अब
भनौँ अब छोरीले करायो होली, बढी छोरी कराउने हो मेरो भन्नु के अर्काको छोरा हो मेरो छोरी हो होइन, तर बढी उसले कराउने के त्यो मलाई ज्वाइँको एकदम विश्वास छ, ज्वाइँले केही दोष छैन।
ए
छोरीको छोरी हो तर मलाई ज्वाइँको विश्वास छ,
तपाईँलाई के लाग्छ, तपाईँको छोरी अब त्यहाँदेखि भाग्नुको कारण, यत्रो दिन सम्पर्कविहीन हुनुको कारण तपाईँलाई शङ्का त लाग्दैन छोरी कतै अर्कै ज्वाइँतिर?
मलाई त्यसमा पनि शङ्का छैन होइन, शङ्का त्यसमा छैन। अब काहीँ अब बा
भोलि अहिले त शङ्का छैन तपाईँलाई, अब राम्रै छ राम्रै छ भनेर ठान्नु होला, भोलि फेरि अर्कै ज्वाइँ लिएर आएँ है आमा भन्दै आयो भने
छैन रहेछ भने रहेछ, त्यो हुँदैन, त्यो हुँदैन। त्यसबाट तपाईँहरूले त्यो कर्म भएको रहेछ भने पनि तपाईँले ल्याइदिनुपर्छ, त्यही कर्म ल्याइदिनु हुन्छ कि भेटाइदिनु हुन्छ कि भनेर मैले यो कर्म गरेको हो नि त होइन।
त्यो भोलि फेरि यो भिडियो कि यता सुन्नु न आमा, यो भिडियो किन हालेको भनेर फेरि उसले कराउँदै कराउँदै तपाईँलाई फोन गर्ला नि फेरि।
होइन जसै चाहिँ गयो ऊ होस् न, कराओस् न, कराएर मरिँदैन, ऊ हुनुपर्छ, छोराछोरीको सुरक्षा हुनुपर्छ। बिचरा एउटा इन्डिया ठाउँमा एकजनाले के उपाय लाग्छ? लाग्छ केही?
केही लाग्दैन लाग्दैन बा, उसले आफ्नो श्रीमानलाई दङ्ग्याउनको लागि त्यहीँ परतिर कहीँ बसिरह्यो होला कि।
केही लाग्दैन। जहाँ बसे पनि अब तपाईँले ल्याइदिनुहुन्छ, चासो मानिदिनुहुन्छ, खोजी गर्नुहुन्छ भनेर हामीले यतिसम्म गरेको हो।
हजुर
काहीँ देखेर होइन, अब काहीँ देखेर अब मिलाप मालाप तपाईँले त गरिदिनु भएको छ नि त होइन ठाउँमा त, त्यही हुने रहेछ भनेर त्यसमा विश्वासमा चलेर चाहिँ लु नि त भनेर नै हामी ज्वाइँ सासूले सल्लाह गरेर अनि तपाईँहरूलाई सहयोग मागेको हो।
ठिकै छ दर्शकवृन्द, आमाले ठिकै हो भनेको उहाँले जुन उहाँको छोरी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो भिडियो त संसारले हेर्छन् आमा है।
जस्तो अवस्थामा
र पक्कै पनि तपाईँको छोरीलाई कसै न कसैले बजार हाट कहीँ इन्डियाको पुणे भन्ने ठाउँ त्यहाँदेखि कति नै टाढा गइनु होला र होइन, त्यहाँ कसै नेपाली आसपास दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवा कोही हुनुहुन्छ, कसैले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला।
हेरौँ,
जुन फोटो पनि उहाँको छोरीको फोटो पनि हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। उहाँलाई यति कुरा भनिदिनु होला कि तपाईँ अहिले हराइसकेपछि तपाईँको छोरा छोरी श्रीमान यता माइती आमा सबैजना एकदमै चिन्तामा हुनुहुन्छ भन्ने कुरा उहाँसम्म यो खबर पुग्यो भने सायद उहाँले सम्पर्क गर्नुहुन्छ होला, म यस्तो ठाउँमा छु भनेर एकचोटि फोन गरिदिनु भयो भने पनि निकै ठुलो राहत मिल्ने थियो। किनकि अब आफ्नो मान्छे हराएको जसलाई पनि चिन्ता हुन्छ, जे जस्तो भए पनि अब गल्ती त मान्छेको हुन्छ, अब मान्छे नै चाहिँ अब यसरी हराइसकेपछि त्यो गल्ती लिएर चाहिँ के गर्ने होइन। र अर्को कुरो त अब आमा तपाईँको छोरीले घरै छोडेर होइन, छोराछोरी नै छोडेर हिँड्नु त गल्ती हो नि त, हो कि होइन भन्नु त?
गल्ती हो, गल्ती हो, गल्ती हो, गल्ती हो,
बुढाबुढीमा झगडा त जसको नि हुन्छ अलिअलि।
जसको हुन्छ जसको हुन्छ, गल्ती पनि हो। छोरी मान्छेले घर छोडेर हिँड्नु पनि गल्ती नै हो होइन। ज्वाइँमा त्यस्तो ज्वाइँमा त्यस्तो म भन्दिनँ ज्वाइँलाई होइन। अब कहिलेकाहीँ यसो ठाटाठुक पर्दा पनि वाद विवादमा पनि जो मेरो छोरी नै अवसर थियो होइन, मेरो छोरी हो त ऊ ज्वाइँ त अर्काको छोरा हो नि त, र पनि ज्वाइँलाई त्यस्तो
भनेपछि ज्वाइँलाई छोरीले कुट्थ्यो कि क्या हो?
कुट्दा कुट्थेन, र पनि वाद विवादमा चाहिँ अलिकति उही अघि सर्ने होइन होइन होइन, लाफा नखेलेको देख्यौँ न पनि, लाफा खेल्दैन पनि थिएँ।
लापा खेल्दा चाहिँ कसले जित्थ्यो? ए अँ ए अँ अँ त्यस्तो हो।
हो, दिन दशा अब उनीहरू के भयो कसो भयो होइन,
अँ अँ।
भगवानै जानु नि तिनीहरू त्यसमा चाहिँ।
तर होइन, यता सुन्नु है, म के भन्छु भने नि, यदि ल तपाईँको छोरीलाई तपाईँलाई होइन, तपाईँको छोरीले तपाईँलाई धेरै कुराहरू लुकाएको होला, नभनेको होला होइन, तर अब उनीहरूको भित्री कुराहरू खोज्दै जाँदा त भोलि उनीहरू अब यसरी सम्पर्क विहीन हुनु, हराउनु 2-2 महिनासम्म केही न केही त कारण हुन्छ क्या होइन।
तर होला, त्यो हुनसक्छ, हुनसक्छ, हुन्छ, हुन्छ,
अब भन्नुहुन्छ तपाईँले ज्वाइँ सिधा सोझो राम्रो भन्नुहुन्छ होइन, तर भोलि त्यही छोरीले त्यही ज्वाइँको धेरै खोटहरू पनि निकाल्न सक्छिन् क्या। त्यत्तिकै त उनले बाटो त्यत्तिकै त छोडेको हुन सक्दैन क्या, कि छोरीको गल्ती हुनु पर्यो होइन, दुईमा एक, कि छोरीको गल्ती हुनु पर्यो कि ज्वाइँको गल्ती हुनु पर्यो।
निकाल्यो भने होइन हुनु पऱ्यो। म चाहिँ अहिले सिधासारीमा चाहिँ मेरो छोरीको गल्ती देख्छु।
अब अहिले त देखिने त हामीले प्रश्न बुझ्ने त अब छोरीले छोरा छोरी श्रीमान छोडेर भाग्नु, सम्पर्क विहीन हुनु, ल ठिक छ, उसले के अरे आफ्नो श्रीमानसँग पो झगडा गरेर सम्पर्क विहीन भयो त, तपाईँसँग त कन्ट्याक्ट गर्न सक्छिन् नि त होइन, तपाईँ त आमा हो नि त होइन।
भाग्नु दिनु हुनु त्यही त सक्छु नि त, कसै साथीभाइ आमा हो नि त,
हो, यो यसो हेर्दाखेरि छोरीको गल्ती त प्रष्ट देखिन्छ, तर भोलि वास्तविक कुरा बुझ्दै जाँदाखेरि त्यही सोझो ज्वाइँको पनि धेरै गल्तीहरू पनि हुनसक्छ नि।
देखिन्छ, सक्छ। मान्छेमा
छोरीले त भोलि उसले त अब सम्पर्कमा आएपछि त भन्न सक्ने कुरा हो नि त।
कति गल्ती हुन्छ होइन, मान्छेमा गल्ती हुन्छ, तैपनि अब सबैतिर देखेर हामीले चाहिँ बुझेर
हजुर। अँ भिडियो नगरिदिनु है।
देखेर बुझेर चाहिँ मिडिया लाउँदा चाहिँ यसरी ल्याइदिने यस्तो हुने भनेर चाहिँ हामीले आशामा चाहिँ लु नि त भनेर नि सल्लाह गरेर मिडिया लगाइसकेपछि चाहिँ एकदम भेटिन्छ।
हजुर हजुर। अँ हजुर। अब हेर्नुहोस्, यो मिडिया लगाइसकेपछि तपाईँको छोरीसम्म यो भिडियो पुगोस् भनेर नै हामीले पहल गरिदिने हो होइन।
र हजुर हजुर
र संसारभरि छरिएर बसेका नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले यो भिडियोलाई सेयर गरेर तपाईँको छोरीसम्म पुर्याइदिएर उहाँहरूले नै तपाईँको छोरीलाई भेटेर होइन खबर गरिदिन्छ कि भन्ने एउटा झिनो आशा मात्रै हो आमा होइन।
हजुर हजुर हजुर
अर्को कुरो, भिरमा लड्ने भैँसीलाई राम राम भन्न सकिन्छ अरे, कहाँ थाम्न सकिँदैन अरे भन्ने तपाईँले सुन्नुभएको छ नि उखान होइन।
हो,
तपाईँको छोरीले त्यसरी नै गति छाडेर हिँडेको छ भने भोलि भिडियो देख्ला रे, अरूले हामीलाई खबर गर्ला रे, हामीले फकाउँला रे, आउनुहोस् भन्नुला रे होइन। कसैले चाहिँ लु यस्तो ठाउँमा छ खबर गरे तापनि समाउँदा पनि ऊ अन्तिममा त्यो ठाउँमा बस्न सक्दैनन् भने होइन, बिरामीले औषधि के अरे मार नखाएपछि औषधि खाएपछि मात्रै खाँदा बाँच्छ त हो, कुरो त यो आउँछ नि त।
बाँच्दैन बाँच्दैन, तर अब बाँच्नुपर्छ, बाँच्नुपर्छ।
हो, त्यो छोरा छ छोरी छ होइन, कति वर्ष पुग्यो हो तपाईँको छोरी?
छोरी छ, छोरी अहिले 35-30 त्यस्तै भयो।
35-30। छोरा पनि कमाउन जान सक्ने भएको?
सक्ने।
अनि के त अनि बुढेसकालमा अब छोराछोरीको कमाइ खाने बेलामा के बुद्धि बिगाऱ्यो?
त्यही त, खै के हो के हो र अब यस्तै छ। अब कसरी हुन्छ के गरेर हुन्छ, अब नानीहरूले चाहिँ अब चासो मानेर खोजेर दाखिल पारिदिने होइन। यो पनि कर्म हुने थिएन होला, सबैतिर चाहिँ अब देखेर मिडिया लाउँदाखेरि चाहिँ यो काम हुँदो रहेछ भनेर चाहिँ अब हामीले कल पायौँ।
हजुर हजुर। जस्तो तपाईँले एउटा झिनो आशा राख्नु भएको छ होइन, 2 महिना भयो छोरी हराएको, तपाईँलाई यस्तो त लाग्दैन बा तपाईँको छोरीलाई कसैले मायाजालमा फसाएर, अब इन्डियामा त अनेक हुन्छ नि त, मायाजालमा फसाएर
अब जसरी हामीले कल पायौँ, हजुर छोरी हराएको हुन्छ, त्यो पनि हुँदैन होइन भन्नु सक्दैन, बा हो बा छ होइन, देखेको भएदेखि यसरी मिडियै ल्याउनु पर्ने थिएन होला, त फलानासित गई भन्थ्यौँ होला होइन, आज त्यो फलानासित गएछ भन्थ्यौँ होला, तर अब हामीले त्यो देखेको छैन।
अँ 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 भिडियो बनाउनु भयो? अँ अँ अँ
अनि अहिले अन्धकारमै छौँ हामी। बा कसैले अब त्यस्तै काहीँ केही गरेको छ, नराम्रो केही गरिरहेको छ होइन, अब त्यो हामीले यसरी देख्नु हो भने, देख्थ्यौँ भने हामीले मिडिया बोलाएर किन यत्रो चर्चा गर्नु पर्थ्यो र होइन र?
अँ अँ यो एउटा बाध्यता पर्यो, परिस्थिति आयो होइन।
बाध्यता परेर काहीँ केही उपाय नलागेर चाहिँ लु नि त मिडियै बोलाउँ भनेर अब सल्लाह सहमतिले हामीले अब ल्यायौँ, खबर गऱ्यौँ।
हजुर हजुर। हामीलाई खबर गर्नुभयो होइन।
जसरी हामीले अहिले खबर गरेका छौँ त्यस्तै अब देख्नु पाऊँ मेरो छोरी होइन, खबर पाऊँ, त्यही त
हजुर, खबर पाऊँ तपाईँको छोरीको होइन। हजुर हजुर, ठिकै छ। अब हेर्नुहोस् है आमा, अब एउटा कुरा नि, तपाईँको छोरी हो, अब छोराछोरी हो, माया लाग्छ होइन।
माया लाग्छ हो
अब उसको छोराछोरी पनि भइसक्यो, ऊ पनि एउटा आमा भइसकी होइन।
आमा।
अब उसले तपाईँले जुन छोराछोरी अब बिहे गरेर गइसकेको छोरीलाई पनि तपाईँ यति धेरै माया गर्नुहुन्छ, हराइन् खोज्नुहुन्छ, र उसले चाहिँ आफूले जन्माएको छोराछोरी ती तीनवटा बच्चाहरू छोडेर दुई दुई महिनासम्म सम्पर्कविहीन हुनु सक्नु त नि यो अलिकति लाचार भन्दा पनि अलिकति लाज पचेको टाइपको क्या, त्यस्तो पो।
पऱ्यो नि त, खोज्नु पऱ्यो। यस्तो नि त।
हजुर
अब सबैकै एक छत्ता एउटै भइदिएदेखि संसार किन यस्तो हुन्थ्यो हो र?
त्यो पनि हो।
अब कसैले श्रीमतीसँगै सुतेको श्रीमती चट्ट काटेर हिँड्छ त, त्यो एउटै चित्त भयो त? सबैको एउटा चित्त हुँदैन, कसैको कस्तो चित्त कसैको कस्तो चित्त, हो त्यस्तै हुँदो रहेछ।
हजुर।
अब
तर जे जस्तो भए पनि नि ऊ ल ठिक छ, उनीहरू ज्वाइँ छोरीको अलिअलि झगडा पऱ्यो अरे होइन,
त्यो पनि अरेको कुरा है।
मानव झगडै परे पनि तपाईँ त आमा हो नि त होइन, जन्म दिने आमा हो नि त, आमालाई त फोन गर्न सक्छिन् नि त, आमा मलाई यस्तो यस्तो भयो, म यस्तो ठाउँमा छु भनेर चाहिँ उहाँले फोन गरिदिएको भए, सम्पर्क गरिदिएको भए त ज्वाइँले के गर्छ कसो गरेछ त माइती पक्षबाट खबरदार ज्वाइँ भन्नु त पाइयो नि त।
हो, आमा हो, त्यही त। यस्तो पाइयो पाइयो
धेरै यहाँ गरिस् भने टुप्पीमा समातेर घुमाइदिन्छु रोइ रोइ पनि भन्न पाइयो ज्वाइँलाई होइन।
पाइयो पाइयो।
तर छोरी चाहिँ सम्पर्कमा आउनु पर्यो नि त, मेन कुरो होइन।
त्यही त, त्यही उनै त्यसरी कहाँ गएर अलग भएर बसिरहेछ होइन। कोही साथीभाइसित पनि अब यसो फोन कन्ट्याक्ट छ कि?
होइन साथीभाइ होस् कि जोसुकै होस् होइन, जहाँसुकै जाओस् क्या, तर छोरी सम्पर्कमा तपाईँ त आमा हो, बुढालाई पो नगरोस् न,
हो त, त्यही त, मसित त हुनुपर्छ नि त होइन।
हुनुपर्ने हो नि त। अचम्म।
आमा म यहाँ छु होइन भन्नुपर्छ नि त, त्यो पनि छैन। अनि
बा छोरीले गल्ती गरेर हिँडेकी जस्तै लाग्छ मलाई
होइन गल्ती गरेर हिँडेको होस्, गल्ती नगरोस्, तर यहाँ तपाईँहरूले चाहिँ यहाँ अब कसो गरी के गरेर हुन्छ यहाँ चाहिँ अब दाखिल पारिदिनु होला।
फोन गर भन्नुहुन्छ। हामीले दाखिल पार्नुभन्दा पनि नि आमा, यो भिडियो के को लागि बनाउँदैछौँ, तपाईँको छोरीसम्म पुगोस् भनेर नै मैले तपाईँको यो भिडियो बनाउँदैछु यति टाढासम्म आएर होइन।
हजुर हजुर हजुर, हो नि,
भोलि गएर हामीले ल ठिक छ यो भिडियो हेरेर उहाँले फोन गर्नु अरे म यस्तो यस्तो ठाउँमा छु अब भनेर फोन गरेर म तपाईँसँग कन्ट्याक्ट गरेर ल म यस्तो यस्तो ठाउँमा छु, राम्रोसँग छु, म अहिले आउनु भ्याउँदिनँ भने त जबरजस्ती लिएर आउने कुरा पनि त भएन नि, हो कि होइन भन्नुहोस् त आमा?
भएन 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 होइन, हुनुपर्छ।
तपाईँ लिएरै आउने?
जहाँसुकै जस्तै अवस्थामा होस्, तर घरमा आएर परिवारसित चाहिँ ऊ दाखिल हुनैपर्छ।
ऊ दाखिल हुनै पर्यो, एकचोटि एक झलक अनुहार देखाउनै पर्यो यहाँ।
म यहाँ आएँ देखाउनै पर्यो यहाँ, किन म यहाँ छु, मलाई सुख शान्ति छ, पिर नमान्नु भनेर हुँदैन हुँदैन।
त्यस हजुर हुँदैन, ऊ आउनै पर्यो, हजुर भेट्नु पर्यो।
ऊ आउनै पर्यो, जान परिवारसित उसले भेट्नै पर्छ।
ठिकै छ। दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र पूजा थापा मगर भनेर चाहिँ उहाँले नाम राख्नुभएको रहेछ होइन, उहाँको खास नाम चाहिँ टिका मगर, तपाईँ चाहिँ भुजेल
हजुर, म भुजेलसित आएको, आज
मगर हो, मगर भनेपछि मगर खास नाम चाहिँ टिका मगर होइन, र उहाँलाई चाहिँ पूजा मगर
नलाउनु,
चिन्छन् होइन, हजुर थापा मगर भनेर चाहिँ उहाँलाई चिनिँदो रहेछ।
पूजा थापा मगर भनेर लगाइदिनु।
उहाँको फोटो पनि हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँ पनि त्यो फोटोमा चिन्ने हाम्रो वाट्सएपहरू छ भने नभए नजिकैको प्रहरी प्रशासनमा खबर पनि गर्न सक्नुहुन्छ, त्यता इन्डियातिर हो र प्रहरी प्रशासनले यता नेपालसम्म खबर गरिदिन्छन्। यो सबैलाई थाहा भएकै कुरा हो। र बाँकी कुरामा उहाँको ज्वाइँसँग प्रत्यक्ष रूपमा बुझ्छु, उहाँले भन्नु ज्वाइँ छोरीको थोरै डिस्कस पनि परेको रहेछ, ज्वाइँसँग सोध्छु डिस्कस परेको थियो या थिएन, कतिसम्म डाँट्नुहुन्छ गर्नुहुन्छ दिनु होला। जुन